नरनाथ लुइटेल दाईलाई सोध्न चाहन्छु, गहिरो स्टडी गरेर लेखिने कमेडी आज आएर भाइरलका लागि जे पनि भन्ने कमेडी बिचमा आइसक्दा यो तपाईँले कसरी हेरिरहनु भएको छ?
जहाँसम्म प्रश्न छ नेपाली हास्य व्यङ्ग्यका सन्दर्भमा यो पुरानो लेखन, पुरानो पुस्तादेखि अहिलेको यो नयाँ पिँढी र नयाँ पुस्तासम्म आइपुग्दा तपाईँले के देख्दै हुनुहुन्छ, के लेख्दै हुनुहुन्छ या के बुझ्दै हुनुहुन्छ भन्ने कुरासँग सम्बन्धित भएर मनोजले जुन प्रश्न राख्नुभएको छ, यो अलि विस्तारपूर्वक जाने हो भने चाहिँ दुई चारवटा लेख नै तयार हुन्छन्। मैले लेखेका पनि छु, केही हदसम्म मैले गरे पनि छु। त छोटो मोटो रूपमा मैले भन्नुपर्दा हिजो एउटा समय थियो, हिजो एउटा अवस्था थियो, हिजो लेखिएको रचना सिर्जना प्रकाशित हुनका निम्ति पनि अत्यन्तै एउटा कठिन दुरूह खालको परिवेश थियो। अहिले जस्तो जुन प्रविधि छ, अहिले एकछिन छिनका छिन सञ्जाल मार्फत जसरी जान सक्ने अवस्था छ, भैरव अर्यालले निबन्ध लेखिरहेको समय भनेको या मनोजले नाम उल्लेख गरेका कतिपय व्यक्तिहरू, वासुदेव लुइटेल लगायतका मान्छेहरूले हास्य व्यङ्ग्य लेखिरहेको समय र त्यो आफूले लेखेर प्रकाशन हुने ठाउँसम्म पुग्दाखेरि जुन प्रक्रिया पुरा गर्नु पर्दथ्यो त्यो प्रक्रिया अहिले सम्झिँदा, अहिले पछाडि फर्केर हेर्दा चाहिँ असाध्यै कष्टकर जस्तो लाग्दछ। पहिले त पाण्डुलिपि तयार भएको, त्यो पाण्डुलिपि फेरि प्रेसमा जाँदाखेरि एउटा एउटा अक्षर टिपेर अनि त्यो अक्षरलाई प्लेटमा राखेर त्यो प्लेट बनाएर फर्मा बनाएर अनि त्यसरी छापिने त्यो अवस्थाबाट गुज्रेको स्थिति। र अहिले चाहिँ सोझै मोबाइलमा या ल्यापटपमा लेखेर अनि त्यो लेखिएको चिजलाई चाहिँ तत्काल सञ्जालमा पुर्याउने जुन स्थिति सिर्जना भएको छ, यो धेरै ठुलो अन्तर छ। त स्वाभाविक ढङ्गले त्यतिखेरको चिन्तन प्रक्रिया, त्यतिखेरको लेखन प्रक्रिया र आजको चिन्तन प्रक्रिया र लेखन प्रक्रियामा साह्रै ठुलो अन्तर उत्पन्न भइसकेको छ। यो मैले महसुस गरेको छु। म आफैले चाहिँ 2051 सालदेखि कलमले, 52 सालदेखि कलमले लेख्न छोडेको छु। सोझै मैले लेख्नुपर्ने कुरा ल्यापटप मार्फत या अहिले त मोबाइलमै त्यो यसरी लेख्ने गरेको छु भने विषयका हिसाबले, प्रस्तुतिका हिसाबले त्यतिखेरको पर्यावरण र अहिलेको पर्यावरणमा पनि धेरै अन्तर छ। त्यतिखेर देखिएका कतिपय विसङ्गत स्थिति जहाँ हास्य व्यङ्ग्यले प्रहार गर्नु छ, त्यतिखेरको सामाजिक परिवेश, त्यतिखेरको राजनैतिक परिवेश र आजको सामाजिक तथा राजनैतिक परिवेश पनि फरक छ। र यति हुँदाहुँदै पनि अहिले जो लेख्दै आउनुभएको छ नयाँ पुस्ताका मानिसहरूले, मैले यहाँ एउटा प्रसङ्ग उल्लेख गर्नै पर्छ। कहाँ हिजो भैरव अर्याल, वासुदेव लुइटेल जस्ता, केशवराज कर्णाली जस्ताले लेखिआएको हास्य व्यङ्ग्य अहिले त खतमै भइगयो नि, सिद्धियो, छैन, मृत प्राय भन्ने खालको पनि कुरा यदा कदा कुनै कुनाबाट सुन्ने या देख्ने गरेको छु मैले। तर त्यस्तो चाहिँ हुँदै होइन, त्यो मृत प्राय होइन, यो नयाँ किसिमले पुनर्जागृत भएर आइरहेको छ भन्ने मैले महसुस गरेको छु। र अहिले पनि दर्जनभन्दा बढी, अहिले म यहाँ आउनुभन्दा केही समय अगाडि एक दर्जन जति हास्य व्यङ्ग्यपूर्ण सामग्री फित्कौली.कममा पोस्ट गरेर मात्रै म कोट लगाएर यहाँ निस्किया हो। यसको अर्थ के त भन्दाखेरि हरेक दिन दर्जनभन्दा बढी हास्य व्यङ्ग्य सामग्रीहरू सञ्जालमा गइरहेको छ, मान्छेले पढिरहेका छन्, हजारौँ मान्छेले एकैचोटि हेर्न पाएका छन्। त्यो भूगोलले पनि छेक्दैन, त्यो व्यक्ति उमेर कसैले पनि छेक्दैन। जसको हातमा मोबाइल छ, जसको हातमा नेट छ, जसको हातमा जोसँग चोर औँलो छ, उसले तुरुन्तै दबाएर हेर्न सक्छ। एकैचोटि हजारौँ मान्छेले हेर्न सक्ने होइन। भूगोलको हिसाबले पनि हामी यहाँ नेपालमा नेपालको गाउँको एउटा कुना या सहरको एउटा कुनामा बसेर पोस्ट गरेको चिज चाहिँ तत्काल पोस्ट गरेको केही सेकेन्डभित्रमा बेलायतको मान्छेले हेरिरहेछ, अस्ट्रेलियाको मान्छेले हेरिरहेको छ। यो खालको स्थिति जो सिर्जना भएको छ, यसलाई अधिकतम सदुपयोग गर्नुपर्छ र गर्न सकिन्छ भन्ने ध्येय राखेर नै फितकोली.com अनलाइन पत्रिकाको अवधारणा लिएर मैले सुरु गरेको हो। र म अलि लम्बिन खोजेँ कि क्या हो, म अलिकति जोड्नुपर्ने चाहिँ
पछि नपुग्ला समय फेरि।
यही अवधिमा, यो 3-4 वर्षकै अवधिमा नेपाली हास्य व्यङ्ग्यमा अत्यन्तै नयाँ नामहरू उपस्थित भएका छन्। उपस्थित मात्रै भएका छैनन्, अत्यन्त उतारू भएर देखा परेका छन् हास्य व्यङ्ग्य लेखनमा। तपाईँले त्यो फितकोली.com नै क्लिक गरेर हेर्नुभयो भने थाहा पाउनुहुन्छ, एकदमै नयाँ नामहरू देखिँदैछ। उमेरको हिसाबले रिटायर भएका मान्छेहरू हास्य व्यङ्ग्य लेखिरहेका छन्, अनि उमेरको हिसाबले भर्खर स्कुल पढ्दै गरेका, कलेज पढ्दै गरेका नयाँ पुस्ताका मान्छेहरूले पनि हास्य व्यङ्ग्य लेख्न खोजिरहेका छन्। उनीहरूका रचनाहरू तपाईँ फितकोली.com फेला पार्न सक्नुहुन्छ। यसको अर्थ के हो भनेदेखि चाहे बुढो पुरानो पाको मान्छे होस् या नयाँ एकदमै युवा पुस्ताको मान्छे किन नहोस्, ऊ हास्य व्यङ्ग्यमा उतारू भएर, मैले सङ्ख्या नै दिनुपर्दा झन्डै 3 दर्जन जति नयाँ मान्छेहरू हास्य व्यङ्ग्य लेखनमा उतारू भएर आइरहेका छन्। त्यो अब एउटा प्लेटफर्म पाएदेखि मान्छे सक्रिय हुने रहेछ, लेखनमा सक्रिय हुने रहेछ भन्ने कुराको उदाहरण पनि फितकोली.com पढ्न सकिन्छ।
हजुर, धन्यवाद। मलाई नरनाथ दाईको मनपर्ने हास्य व्यङ्ग्य त हुँदै हो, त्यो बाहेक उहाँको जीवन दर्शन पनि एकदमै मनपर्छ। उहाँले सधैँ भन्ने गर्नुहुन्छ कि जो मान्छेले प्रश्नको उत्तर छोटो दिन्छ त्यो हास्य व्यङ्ग्य पनि जीवनमा दुईटै ठाउँमा सफल हुन्छ भन्नुहुन्छ। म एकदमै प्रभावित भएको छु योबाट। र म यो